हामी सबै खुसी साथ आइपुगेका छौँ यो ठाउँमा प्रभुले हामीलाई दिनुभएको जीवनको लागि उहाँलाई आराधना गर्न। साथै आज विशेष दिन, परमेश्वरप्रति धन्यवादी हुने दिन, क्रसवे चर्च परमेश्वरप्रति धन्यवादी छ प्रभुको मण्डली जसलाई परमेश्वरले विश्वासयोग्यता साथ यहाँसम्म डोर्याएर ल्याउनु भएको छ। मलाई हरेक धन्यवादको समयमा एउटा शब्द दोहोऱ्याएर भन्न मनपर्छ, त्यो शब्द चाहिँ एबेनेजर है। परमेश्वर हाम्रो साथमा यहाँसम्म भएर डोर्याउनु भएको छ। अनि यो मण्डली समुदाय, मण्डलीको विश्वासी मात्र होइन, तर हामी सम्पूर्ण व्यक्ति इन्डिभिजुअली व्यक्तिगत रूपमा पनि हामीले त्यो कुरालाई थाहा गरेका छौँ। हामी परमेश्वरको वचन श्रृङ्खलामा धन्यवादकै विषयमा हामीले हेर्दै आएका छौँ र परमेश्वरलाई मनपर्ने भेटी, अफरिङ एक्सेप्टेबल टु गड भन्ने शीर्षकमा परमेश्वरको वचन सुन्दै आएका छौँ। अनि त्यही शीर्षकमा रहेर आज म तपाईँहरूसित थोरै धन्यवाद सम्बन्धी हाम्रो मनस्थिति, हाम्रो विचार कस्तो हुनुपर्छ भन्ने कुरालाई लिएर पस्काउन गइरहेको छु। जब जब हामी धन्यवादको पर्व, धन्यवादको thanks giving सेलिब्रेसनको कुरा गर्छौँ, हामी उत्साहित हुन्छौँ, किन हाम्रोमा धन्यवादका कारणहरू सम्झिने त्यति फुर्सद छैन। धेरै कुराहरू हाम्रो जीवनमा छ जसले गर्दाखेरि हामी धन्यवादी जीवन जिउनदेखि वञ्चित रहन्छौँ। तर जब जब चाड आउँछ, जब जब पर्व आउँछ, हामी यति खुसी र उत्साहित हुन्छौँ कि यी पर्वहरूले हामीलाई परमेश्वरप्रति मात्र होइन, तर हामी एका दोस्रातर्फ पनि धन्यवादी हुनको लागि उत्साह प्रदान गर्छ। हामीले यसको श्रृङ्खलाको सुरुवातमा हामी हेर्दै थियौँ कि कहाँबाट सुरु भयो त, क्रसवे चर्चबाट कि अमेरिकाबाट है। कतिजना साथीहरूसित म कुरा गर्दै थिएँ, हामी thanks giving celebrate गर्दैछौँ भन्दै थिएँ, ओ अमेरिकन फेस्टिभल होला है। अनि कतिजना अर्को ठाउँतिर भएकोले ए हामी त त्यति मनाउँदैनौँ त्यो फेस्टिभल भनेर भन्दै हुनुहुन्थ्यो। अनि मलाई दिमागमा परमेश्वरको वचन आइरहेको थियो कि प्रस्थान 23 अध्यायको 16 पदमा, तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाऊ, वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ त्यस बेला अन्न भित्राउने चाड मनाऊ। दुईवटा फेस्टिभल, दुईवटा पर्वहरूको यहाँ उल्लेख भएको छ। एउटा हाम्रो अगौटे फल, जो हाम्रो प्रथम फलहरू परमेश्वरलाई हाम्रो जीवनको उत्कृष्ट कुराहरू दिने, अनि दोस्रो चाहिँ यहाँनिर हामी देख्छौँ कि अन्न भित्राउने चाड है, अथवा पेन्टिकोस्ट, फिस्ट अफ पेन्टिकोस्ट भनेर पनि हामी देख्छौँ। अनि यो नेपाली बाइबलमा पढ्दाखेरि त्यति स्पष्ट हुँदैन, तर यसलाई यसको ओरिजिनल बाइबल भर्जनमा पढ्दै गर्दाखेरि, अङ्ग्रेजीमा पढ्दै गर्दाखेरि यो दुईवटा फेस्टिभल सँगै जोडेर आएको हामी इतिहासमा देख्छौँ। तर त्यसलाई हामी आज केलाई बस्ने छैनौँ। आज हामी धेरै अरू कुराहरूमा पनि हामी ध्यान पुर्याउनेछौँ। धन्यवादको पर्व परमेश्वरको करारमा सहभागी मानिसहरूले उहाँको प्रभुत्व लर्डसिप र उहाँको प्रबन्ध प्रोभिडेन्स स्वीकार गर्दै उहाँमा निर्भरता र उहाँको निरन्तर रहने वास्ताको सम्झना गर्ने पर्व हो। एउटा यस्तो सेलिब्रेसन हो, एउटा यस्तो समय हो जहाँ हामी उत्सव मनाउँछौँ के कुराको लागि कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले हामीलाई उहाँको करारमा उहाँको छोराछोरी बनाउनु भएको छ। अनि उहाँको करारको विश्वासयोग्यता साथ है उहाँले हामीमाथि उहाँको प्रभुत्व, उहाँको लर्डसिप, उहाँको सार्वभौमिकता, सोभरेनिटी, सर्वाधीनता है, ती सबै कुरामाथि साथै उहाँले हामीलाई उहाँको विश्वासयोग्यतामा प्रबन्ध गरिदिनु भएको लागि, जुटाइदिनु भएको लागि, फेर्नलाई सास, अक्सिजन, खानलाई भोजन, लाउनलाई लत्ता कपडादेखि लिएर हरेक कुराहरू, हरेक दिनको, यहाँसम्म कि जिउने दिनको घन्टा, मिनट र सेकेन्ड्सहरू पनि परमेश्वरले जुटाउनु भएका कुराहरू भनेर स्वीकार गर्दै उहाँमा निर्भर भएको, उहाँमा फाउन्डेड, उहाँमा बेस, उहाँमा जरा गाडिएको है, र उहाँको निरन्तर रहने वास्ताको सम्झना गर्ने है। परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ, परमेश्वरले ममा उहाँको आँखा गाडेर राख्नुहुन्छ। उहाँले मेरो उठाइ, मेरो बसाइ, मेरो हिँडाइ डुलाइ हरेक कुराहरू उहाँले विचार गर्नुहुन्छ भन्ने कुरा सम्झने चाडको रूपमा हामी यसलाई मनाउने गर्छौँ। अनि धन्यवादको सरोकारहरू है, धन्यवादको सरोकारहरू कस्तो छ? किन हामी धन्यवादी हुन्छौँ? किन के कुराले गर्दाखेरि हाम्रो जीवनमा धन्यवादका कुराहरू निस्किन्छ भन्दाखेरि प्राय प्राय धन्यवादको सरोकार चाहिँ प्रशस्ततामा र समृद्धिको कुरामा आउँछ। When we are full, we have abundance, अथवा प्रस्पर छौँ, हाम्रो सबै कुरा जुटिरहेको हुन्छ, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ है। जब सबै कुरा मागेको चिताएको कुरा पुग्छ, आशा गरेको कुरा पुग्छ, हामीले चाहना गरेको कुरा पुग्छ, त्यति बेला हामी धन्यवादी हुन्छौँ। यो सरोकार रहेको छ। अनि धेरैपल्ट हामी धन्यवादी हुन सक्दैनौँ, किनभने हामीले चाहेको पुगेको हुँदैन, हामीले चिताएको पुगेको हुँदैन, हामीले आशा गरेको कुराहरू पुगेको हुँदैन। किनभने हाम्रो जीवनको वास्तविकताहरू, the realities of life is different from what we want to live. हामीले चाहेको जीवनभन्दा फरक रियालिटी। अर्को स्लाइडमा हामी देख्न सक्छौँ जीवनको वास्तविकता। एक दुईवटा कुराहरू म तपाईँहरूको अगाडि राख्छु है। पहिलो वास्तविकता, आर्थिक कठिनाइहरू, गरिबी, बेरोजगारी, वैदेशिक रोजगार नेपालको एकदम चल्ती शब्दहरू हुन्। नेपालको परिवेश र परिस्थितिलाई हेर्न भयो भने, हामीले हेऱ्यौँ भने एउटा पिक्चर त्यहाँ हामी देख्न सक्छौँ है। यस्तो अवस्था छ, हामीले धेरै अगाडि पनि देखेका थियौँ यो। अनि यो वर्षको सर्वे अनुसारले 1,70,000 अघिबाट नै विदेशिन पुगिसकेका छन्। कतिवटा भिडियोहरू हेर्छौँ, आमा बाबुले आफ्नो छोराछोरीलाई 10 वर्षसम्म नदेखेको, गर्भमा छोराछोरी हुँदाखेरि विदेशीको 10 वर्षपछि आएर छोरीको मुख हेर्दा है, त्यस्तो खाले अवस्थाहरू छन् है। उनीहरूको आर्थिक खाँचो र आवश्यकताहरूले गर्दाखेरि जति नै मेहनत गर्दा पनि नपुग्दाखेरि नेपालमै बस्छु, नेपालमै गर्छु, नेपालमै हुन्छ भनेर सुरु गरेपछि पनि धेरै समयपछि साह्रै दुःख भएर हुँदैन रहेछ हौ भनेर साना साना व्यवसाय गर्ने मात्र होइन, ठुला ठुला व्यक्तिहरू पनि, यहाँसम्म पनि सुपर मार्केट खोलेर बसेको धनी व्यक्ति पनि सुपर मार्केट बेचेर विदेशी पुगेको अवस्था नेपालको छ। नेपालमा हरेक दिन मानिसहरूले देशलाई, परिवारको सम्बन्धको सञ्जाललाई आर्थिक समस्याको कारणले गर्दाखेरि छोड्ने गर्छ। 2023मा 1.6 million people left the country. कसरी धन्यवाद हुने? परिवारमा परमेश्वरले राखिदिनु भएको आशिष उपभोग गर्ने समयहरूमा विदेशमा गएर कति फर्किन पनि नपाउने अवस्था छ। कतिजनाको लास फर्केर आएको हामीले देख्छौँ, सुन्छौँ। कतिजनाले कस्तो प्रकारको दुःख उनीहरूले पाउँछन् भन्ने कुरा हामी कतिजनाले देखेका छौँ, कतिजनाले सुनेका छौँ। काम गर्न सबै ठाउँ गाह्रो छ, अझै विदेशमा त अझै गाह्रो छ जस्तो लाग्छ मलाई आफैलाई चाहिँ। अनि त्यो सङ्घर्ष र कष्टको बिचमा झुल्दाखेरि कसरी धन्यवादी हुने? अर्को वास्तविकता विचार गर्न सक्छौँ, प्राकृतिक प्रकोप र कठिनाइहरू, भूकम्प र बाढीहरू यति धेरै छ। नेक्स्ट स्लाइडमा हामी हेर्न सक्छौँ है। हालैमा भएको घटना मात्र हो यो है। अचानक बाढी आयो, हाम्रा कतिजना चर्चको विश्वासीको घरहरू डुबे। स्मल ग्रुप लिडर्सले त्यो नक्सा बनाएर पठाउनु हुँदै थियो, यो ठाउँमा चाहिँ हाम्रो विश्वासीको घर डुबेको छ। बाढी आएको कति पछि पनि, पानी साम्य भएपछि पनि उनीहरू खुट्टी लिएर, त्यो खन्ने लिएर त्यहाँनिर आफ्नो सम्पत्ति खोज्न बसेका थिए। म घुम्दै जाँदाखेरि, वरिपरि हिँड्दाखेरि ढाडमा नानी च्यापेको छ, उहाँको श्रीमान विदेशमा छ, सानो भर्खर 2-3 महिनाको नानीलाई च्यापेर खन्दै गरेको घरहरूमा ती मान्छेहरू देखेका छौँ। तपाईँहरू म बाहिर सेवा पुर्याउन जाँदाखेरि उनीहरूको आँखाबाट आँसु निस्केर, उनीहरू रुन नसकेर, शब्द ननिस्केर उनीहरूको अवस्था त्यस्तो जीर्ण भएको हामी देखेका छौँ। अहिले पनि कतिवटा घर डुबेर बसेको छ, जेसिबी गएर निकाल्नु उखाल्नु सक्दैन त्यो कुराहरू, किन त्यही डुब्ने अवस्था छ। अनि यस्तो अवस्थामा कसरी धन्यवादी हुने? एकजना आमाले भन्नुहुँदै थियो, बाढीले मेरो घर पुर्यो, घरबाट मैले केही पनि निकाल्नु सकिनँ, मेरो छोरा केही समय अगाडि प्रभुमा सुते, यही चर्चमा उहाँको फोटो छ भनेर उहाँले फोटो खोज्नुहुँदै थियो, हाम्रो लिडर्सहरूलाई सोध्नुहुँदै थियो। सम्झना पनि त डुब्यो, आफन्तता छैन, मृत्यु, रोग, बिरामी, तेस्रो वास्तविकता त्यहाँ देख्न सक्छौँ। स्वास्थ्य, रोग र शारीरिक चुनौतीहरू नेपालमा कति छ कति। हामीले हस्पिटलको, ठुला ठुला हस्पिटलको केसहरू भर्खरै सुनिरहेका छौँ, न्युज पढिराख्नु भएको होला तपाईँले, म त्यसलाई सम्बोधन गर्न चाहिनँ, तर वास्तविकता पाएको छैन। जुन चाहिँ सेवा पाउनुपर्ने, जुन चाहिँ अधिकार पाउनुपर्ने एउटा स्वस्थ जीवनको लागि साना साना कुराको लागि पनि धेरै कष्ट र दुःख गर्नुपर्छ। यस्तो वास्तविकतामा कसरी धन्यवादी हुने? मैले स्मल ग्रुपको फेस च्याट बक्स मात्रै मैले हेर्दै थिएँ है। कतिपल्ट मान्छेले प्रार्थनाको रिक्वेस्ट के पठाउँदो रहेछ है, यो दिदी बिमारी हुनुहुन्छ, क्यान्सरसित जुझिराख्नु भएको छ, प्रार्थना गरिदिनुहोस्, उहाँसित सम्पत्ति छैन ट्रिटमेन्ट गराउनको लागि, यो व्यक्ति मर्न लागेको छ, उसलाई किडनी स्टोन भएको छ, उसलाई यस्तो प्रकारको बिरामी भएको छ गाउँमा सहरमा। यो दुईवटा पाटा क्रसवे, अर्को पाटा एनआरसीको चर्चेसबाट आएको रिक्वेस्टहरू हेर्दै गर्दाखेरि हरेक दिन एउटा न दुईवटा मेसेज आउँछ, गम्भीर अवस्था। आज बिहान मात्र हाम्रो ग्रुपमा, फ्यामिली ग्रुपमा एउटा मेसेज आयो, हाम्रो परिवारको एकजना चिनेकै चर्चको सदस्यको श्रीमती एकदम गाह्रो परिस्थितिमा, पैसा रुपियाँ छैन, क्युआर कोड सेन्ड गरेर हेल्प गरिदिनुहोस् है। कति गाह्रो अवस्था छ, कसरी धन्यवादी हुने। अरू दुईवटा विषय एकदम सामान्य छ। तेस्रो विषय राजनीतिक अस्थिरता, भ्रष्टाचार। यसलाई म धेरै धेरै व्याख्या गर्न चाहिनँ, तर हामी प्रणालीगत समस्याहरू समाधान नभएको देख्दाखेरि नभएसम्म कृतज्ञ महसुस गर्न सङ्घर्ष गर्छौँ। जबसम्म सिस्टमेटिक कुराहरू, सिस्टमिक कुराहरू, देशको संरचनाहरू, ढाँचाहरू सही प्रकारले काम गर्दैन, जबसम्म राजनीतिक अगुवाहरू, नेताहरूले सही प्रकारले आफ्नो काम गर्दैन, जबसम्म देशमा सबै कुराहरू, समृद्धिका कुराहरू मिलेर आउँदैन, तबसम्म हाम्रो चित्त दुख्छ। कोही कोही बेला तपाईँलाई लाग्दैन, म इन्डियाबाट आएर पनि नेपालमा बसेको 14 वर्षमा पनि कहिले कहिले नेपाल रहन्छ कि रहँदैन जस्तो लाग्छ, चिसो लाग्छ है। कोही कोही बेला हुन्छ नि, दुईवटा ठुलो पहाड चेप्टेपछि एउटा पहाड हटाउने जस्तै है, थिचिएको छ, ल्यान्डलक कन्ट्री, अनि अवस्था त्यस्तो छ, जीर्ण छ। अनि यस्तो अवस्थामा कसरी धन्यवादी हुने भन्नेमा हरेक नेपालीले सङ्घर्ष गर्छ। त्यसबाहेक सांस्कृतिक मूल्य मान्यताहरू है, पदीय सामाजिक संरचनाहरू छ, सम्मान र लाजको संस्कृति छ। जसको छ उसले जे गरे पनि उसको इज्जत माथि हुन्छ। सम्पत्ति छ भने, घरबार छ भने, गाडी छ भने पुलिसले पनि रोक्दैन है। 12 वर्ष बाइक कुदाइयो, हरेक दिनै रोकेको थियो है। त्यसपछि प्रभुको अनुग्रहमा गाडी पाए, अहिलेसम्म रोकेको छैन, बरु उल्टा सलाम दिन्छ पुलिसले है। मान्छे त त्यही हो हैन। त्यस्तो प्रकारको समाजमा छौँ हामी। एउटा यस्तो संस्कार छ कि हामी लाजमा छौँ, कतै मेरो लाज देखिन्ला कि, मेरो अगाडि मान्छेको अगाडि मेरो लाज पोखिन्ला कि भन्ने कुरामा हामी त्यो चित्र देखाउनको लागि जिरहेका छौँ। हाम्रो सम्मान र लाजको संस्कृतिमा आदर र सफलताको सम्बन्ध सामाजिक र आर्थिक स्तरसँग जोडिएको कारणले गर्दाखेरि जहाँ इज्जत गुमाउने डर र अरूले के भन्ला भन्ने डर बोकेर जिरहेको अवस्थामा हामी कसरी धन्यवादी हुने? यो प्रश्न हामी प्रत्येकको प्रश्न हो। आज यो परिस्थितिमा हामीलाई कुन कुराले कृतज्ञ बनाउँछ? आज यो प्रश्न लिएर तपाईँ र म जानुपर्ने हुन्छ। यो प्रश्नको उत्तर लिएर हामी यस ठाउँबाट जानुपर्ने हुन्छ। हाम्रो जीवनको वास्तविकतालाई हेऱ्यो भने हामी धन्यवादी दिन सक्दैनौँ प्रियहरू। हामीले एकछिन यहाँ 2 घन्टा बसेर प्रभु धन्यवाद, खुसी भएर मिठो भोजन खाएर धन्यवाद भन्थ्यौँ। जीवनको अवस्था when the rubber hits the road, जब सङ्घर्ष आउँछ, जब घरमा पुग्दाखेरि डालोमा चामल हुँदैन, जब आफ्नो बितेको छोराको अनुहार हेर्नको लागि फोटो रहँदैन, जब आफ्नो विदेशमा भएको परिवारसित सम्पर्क साध्न गाह्रो हुन्छ, जब अचानक बिमार परेर हस्पिटलमा जुझ्दै गर्दाखेरि पैसा पुर्याउन धाउधौ हुन्छ, त्यति बेला हामी कसरी धन्यवाद हुने? निकोलस वोटरस्ट्रफ, उहाँले एउटा पुस्तक लेख्नुभएको, साह्रै मन परेको पुस्तक, मेरो पढाइको सिलसिलामा यो पुस्तक पढ्न परेको थियो। उहाँले लेख्नुभएको पुस्तकमा नेक्स्ट स्लाइडमा निकोलस वोटरस्ट्रफले आफ्नो 25 वर्षीय छोराको पर्वतारोहणको दुर्घटनामा दुःखद मृत्युपछि लेखेको लेमेन्ट फर the सनमा दुःखमाथि गहिरो व्यक्तिगत मर्मस्पर्शी विचारले एक बाबुको दुःखद भावनालाई झल्काएको छ है। एउटा यस्तो कथा उहाँले लेख्नु भएको छ कि उहाँको 25 वर्षको जवान छोरा पर्वत आरोहणको समयमा बितेर गए है। उहाँ एकदम सक्सेसफुल सेवक प्रभुको, अनि उसले आफ्नो छोराप्रतिको मायालाई व्यक्त गर्दै दुई तिनवटा कुराहरू लेखेको छ। म त्यसलाई हाइलाइट गर्न माग्छु। पहिलो कुरा, म कसरी कृतज्ञ हुन सक्छु उसको अनुपस्थितिमा? ऊ के थियो? म आफूलाई उसको निम्ति कृतज्ञ महसुस गर्छु, तर उहाँ यहाँ नरहेको पीडा उहाँसँग बिताएको समयको कृतज्ञताभन्दा बढी छ। यो सधैँ यस्तै रहने हो? उसको मनभित्र निस्केको प्रश्नहरू। आज तपाईँ र मेरो मनभित्र पनि यस्तो प्रश्नहरू होला। जसले खपेको छ, जसले दुःख भोगेको छ, अघि मैले व्यक्त गरेको कुराहरू मात्र होइन, तर त्यसभन्दा थुप्रै अरू सङ्घर्षहरू हामीले सहिरहेका छौँ दिनै पछि।
पास्टर लकिमले गीत गाउनुहुन्थ्यो नि, मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ भनेर, होइन? त्यो दुःख र पीडा बोक्ने व्यक्तिले यो प्रश्न परमेश्वरसित गर्छ। 25 वर्षसम्म हाम्रो लागि ऊ एउटा अनमोल उपहार थियो। जब त्यो उपहार हामीबाट खोसियो तब मात्र मैले त्यसको विशेषता बुझेँ। तर त्यो बेला मैले उहाँलाई भन्न सकिनँ। धेरै पत्रहरू आए जो एक एरिकप्रति, उहाँको छोराप्रति कृतज्ञताले भरिएका थिए। हरेक पत्रले मलाई फेरि रुवायो। हरेक प्रशंसाको शब्दले मेरो चोट अझ गहिरो बनायो। उहाँको त्यो विचारलाई उहाँले व्यक्त गरिराख्नु भएको छ कि कसरी त्यो परिस्थितिमा म धन्यवादी हुन सक्छु भन्ने कुराहरू उहाँले बिस्तारै एउटा शिल्पकारले बुनेको है, त्यो बुनेको कुरालाई प्रकट गरेको जस्तै उहाँले त्यसरी भन्नुहुन्छ एकदमै असल ढङ्गमा। फेरि उहाँ भन्नुहुन्छ, हामीले उसलाई उसँग हुँदा धेरै महत्त्व दिएनौँ। सायद हामी एक अर्कालाई पनि धेरै सामान्य रूपमा लिने गर्छौँ। जीवनको व्यस्तताले हामीलाई अल्झाउँछ। हाम्रो आफ्नै लक्ष्य, चिन्ता, समस्यामा हामी यति मस्त हुन्छौँ कि अरूलाई ध्यान दिन भुल्छौँ। हाम्रो नजिक भएका मानिसहरूको सुन्दरता प्राय ओझल नै रहन्छ। हामीले एक अर्कालाई जति मूल्य दिनुपर्छ त्यति दिँदैनौँ। निकोलस वोल्टरस्ट्रफले आफ्नो छोराको मृत्युपछि सिकेका जीवनका लेसनहरू उहाँले यसरी प्रकट गर्नुहुन्छ कि उहाँ नजिक रहँदाखेरि, जीवित रहँदाखेरि उसको वास्ता, उसको आवश्यकता, उसको महत्त्वलाई हामीले कदर गरेनौँ। तर जब ऊ हामीदेखि अनुपस्थित भयो, यो कुराहरू मैले सिकेँ, यो कुराहरू उहाँले त्यसरी बताइराख्नु भएको छ। अनि उहाँले अन्तमा भन्नुहुन्छ, ऊ नगएसम्म मैले उहाँलाई कति माया गर्थेँ भन्ने थाहै थिएन। जबसम्म उसले, उसको छोराले उसलाई छोडेर गए निकोलस वोल्टरस्ट्रफलाई, तबसम्म उसलाई उसप्रतिको माया उसलाई थाहा भएन। यो खण्ड पढ्दै, यो कुराहरू भन्दै गर्दाखेरि, यो उदाहरणलाई विचार गर्दै गर्दाखेरि एउटा counter cultural perspective of being thankful हामी यहाँ देख्छौँ। एउटा परासंस्कृतिक दृष्टिकोण, एउटा डिफ्रेन्ट। अघि मैले सुरुमा भनेको थिएँ, धन्यवादको सरोकार सधैँ हामीसित भएको अबाउन्डेन्समा, प्रभुले जुटाएका कुरामा, प्रभुले दिनुभयो भने आशिषको समयमा, समृद्धिको समयमा मात्रै दिन्छ भने यो घटनाले हामीलाई एउटा डिफ्रेन्ट पर्सपेक्टिभ, अनि यो पर्सपेक्टिभ, यो दृष्टिकोण कहाँबाट आउँछ भन्दाखेरि हबक्कुकको किताब 3 अध्यायको 17 देखि 19 पदमा हामी यो कुराहरू देख्न सक्छौँ। तपाईँको वचन अगाडि वचनको खण्ड म पढ्न चाहन्छु। आजको खण्डलाई फेरि एकपल्ट छोटो दुईटा पद मात्रै छ, म यसरी पढ्छु है। हबक्कुक 3 अध्यायको 17 र 18 अनि 19 पद पनि। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटबाट फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्य तुल्याउनुहुन्छ। This is the song of trusting God in the time that is difficult. सङ्घर्षको बीचमा हबक्कुकले यो गीत गाउँदछ। एउटा धन्यवादको पर्व परमेश्वरको अपरिवर्तनीय चरित्रमा जरा गाडेको सेलिब्रेसन हो। हबक्कुकको जीवनलाई हामी विचार गर्दाखेरि यो कुराहरू पनि देख्दछौँ। एकदम छोटकरीमा हामी यो कुराहरू हेर्नेछौँ। धन्यवादको पर्व हरेक परिस्थितिमा उहाँको प्रबन्ध, आशीर्वाद र विश्वासयोग्यतालाई स्मरण गरेर परमेश्वरप्रतिको कृतज्ञता व्यक्त गर्ने परम्पराको रूपमा विकसित भएको एउटा परम्परा हो, एउटा पर्व हो। अनि यो कुरालाई हामी यहाँनिर देख्दछौँ। धन्यवादको पर्व सबै परिस्थितिहरूमा परमेश्वरको चरित्र र विश्वासयोग्यताको प्रतीक प्रतिक्रिया हो। God is faithful despite of all the circumstances that is so difficult for us to be thankful. हाम्रो वरिपरिको परिस्थिति यति गाह्रो छ, जति नै हामी हाँसे तापनि त्यो मुटुको ढुङ्गाले हामीलाई बिजाउँछ। तर पनि यो पर्व हाम्रो परिस्थितिमा होइन, तर परमेश्वरको विश्वासयोग्यतामा जरा गाडेको छ। We are happy and thankful, not because everything is good, not because none of us have nothing, health issues कसैलाई पनि छैन होइन। यसको मतलब हामी सबैसित सबै कुरा प्रशस्त छ भन्ने होइन। यसको मतलब सबै मान्छेले सबै कुरा पाएको छ भन्ने होइन। तर the God who has made a covenant with us is the Lord who Is faithful. परमेश्वर जसले हामीसित करार बाँध्नु भएको छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। हबक्कुकको 3 अध्याय अहिले हामी धेरै अध्ययन गर्दैनौँ, तर 3 अध्यायको 17 र 19 पदको त्यसको सन्दर्भलाई विचार गऱ्यो भने एउटा ऐतिहासिक प्रसङ्गलाई हामी देख्छौँ, जुन प्रसङ्गमा यो पुस्तक लेखेको छ। धेरै जस्तो अगमवक्ताहरूले परमेश्वरको वचन लिएर मानिसहरूलाई प्रस्तुत गरे। हबक्कुक मात्र एउटा यस्तो अगमवक्ता हो जसले मानिसहरूको दुःख र कष्टलाई परमेश्वरको अगाडि प्रस्तुत गरे। He was speaking on behalf of people before God. उसको क्रन्दनहरू, उसको मनमा भएका कुराहरू परमेश्वरको अगाडि राख्दछन्। 1 अध्यायको 2 र 4 पदमा, हे प्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने र तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी तपाईँमा कहिलेसम्म पुकारा गर्ने र तर तपाईँले बचाउनुहुन्न? तपाईँले मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेको छ, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। हबक्कुकको चित्कार, हबक्कुकको वेदना। परमेश्वरले हबक्कुकलाई भन्नुभयो, अब म यस्तो व्यक्तिलाई तयार गर्दैछु, यस्तो जातिलाई तयार गर्दैछु, क्रूरभन्दा क्रूर जाति, जसले आएर भोलिको दिनमा तिमीहरूलाई निर्वासनमा लान्छ। तिमीहरूले व्यवस्था उल्लङ्घन गरेको कारणले गर्दाखेरि they will take you to exile, तिमीलाई अर्को देशमा लगेर दास बनाउँछ। प्रभुले भन्दै गर्दाखेरि हबक्कुकको प्रतिक्रिया हामी यहाँनिर देख्दछौँ। हबक्कुकको सङ्घर्ष र आशा है, उहाँले भन्छ हबक्कुक 2:4 तर धर्मीहरू चाहिँ विश्वासद्वारा बाँच्नेछन्। The righteous will live by faith. परमेश्वरमा भरोसा गरेको मानिसहरू त्यसरी जिउँछन्। 3:2 पदमा, हे परमप्रभु मैले तपाईँको कृति सुनेको छु, हे परमप्रभु तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। I have seen your faithfulness. I have seen your faithfulness in the life of people those who trusted you in the past. जसले तपाईँलाई पुकार गरी उनीहरूलाई मिश्रको बन्धनबाट छुट्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। जसले तपाईँलाई विश्वास गरी उनीहरूको खाँचो र आवश्यकतामा पुरा गर्नुहुने, मन्न र बट्टै चरा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। I have seen your faithfulness. त्यो परमेश्वरलाई आशा राखेर हबक्कुकले आफ्नो कुराहरू राखिरहेको छ। हबक्कुकद्वारा धार्मिक शिक्षामा आधारित परमेश्वरको सार्वभौमिकता, न्याय, विश्वासयोग्यता स्वीकार गर्दै र उहाँको सिद्ध इच्छा र अन्तिम योजनाप्रति भरोसा र दृढ विश्वास प्रकट गर्ने धन्यवादको घोषणा हबक्कुकले यहाँ गर्छ। चाहे दाखको बोटमा फल नफलोस्, तर मेरो परिस्थितिमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु, मैले निश्चय गरेको छु रमाउन येशूमा, चाहे अन्जिरको रुखमा 3:17 मुना नलागोस्, चाहे दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने। कहिले? जब खडेरी आउँछ, जब अनिकाल आउँछ, जब मानिसको परिस्थिति भुइँमा है एकदम थिचोमिचो परेका, एकदम कलान्त हुने अवस्थामा पुग्छ, त्यो अवस्था यहाँनिर व्यक्त भएको छ। अनि आधारभूत कुरा खोसिएको जीवन, life stripped of its essentials, हरेक दिनको खाँचो नपाउने व्यक्तिहरू, हरेक दिनको आवश्यकता पुरा नहुने व्यक्तिहरूको जीवन यहाँनिर प्रकट भएको छ। आज हाम्रो अवस्था त्यस्तै छ प्रियहरू। हामीले पाउनुपर्ने एसेन्सियल्स व्यवस्थाको प्रसङ्गमा उसको दिमागमा यो प्रसङ्ग छ, म यसलाई व्याख्या गर्दिनँ तर म राखी मात्रै दिन्छु। परमेश्वरको व्यवस्था पालन गर्नेहरूलाई परमेश्वरले बाहिर जाँदा भित्र आउँदा आशिषले भरिदिन्छु, तिमीहरूको सबै खाँचोहरू पुरा गरिदिन्छु, तिमीहरूको सबै कुराहरू भलाइ हुन्छ, तिमीहरू फलिफाप हुन्छ। तर तिमीहरूले व्यवस्था पालन गरेन भने तिमीहरूको बिचमा रूढी आउँछ, तिमीहरूको बिचमा अन्याय आउँछ, तिमीहरूको बिचमा सङ्घर्ष र कष्टहरू आउँछ भनेर व्यवस्थाले भन्दछन्। हबक्कुकले यो कुरा हाम्रो अगाडि व्यक्त गर्छ कि धन्यवादी हृदयले परमेश्वरको न्यायलाई स्वीकार गर्छ। Yes, we have these challenges because we are sinful. हाम्रो पापको कारणले गर्दाखेरि, हाम्रो स्वार्थी भावनाको कारणले गर्दाखेरि, हाम्रो आफ्नै स्वार्थमा जिएको कारणले गर्दाखेरि, परमेश्वरतर्फ नहेर्न सक्ने सुँगुरे विश्वासी भुइँमा हेरेर घोप्टो परेर जिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा यो सङ्घर्ष आएको छ। Yes, God will bring justice. परमेश्वरले न्याय ल्याउनुहुन्छ। तर यसले विश्वास र कृतज्ञतालाई नियन्त्रण गर्दैन। It will not direct or control the faith that we have in Jesus Christ, in God, in the Father, and the gratitude that we are supposed to live with. जुन धन्यवादीको साथमा जिउनुपर्छ। विश्वासमा जरा गाडिएको धन्यवादी जीवनले भौतिक परिस्थितिलाई पार गर्छ। विश्वासमा जरा गाडिएको धन्यवादी जीवनले भौतिक परिस्थितिहरूलाई, चाहे दागको बोटमा है, चाहे मेरो घरमा, चाहे मेरो स्वास्थ्यमा, I keep on thanking God, किनभने यो परिस्थितिदेखि माथि छ। 18-19 पदमा म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्य तुल्याउनुहुन्छ। He will do it. He has done it in the past. He will do it in the future. And I keep on trusting him. उहाँमा म भर पर्छु। पद 18 पदमा तापनि म यहोवेमा रमाउँछु। शब्द यहोवे करारको परमेश्वर, मेरो उद्धारकर्ता परमेश्वरमा आनन्दित हुन्छु। एनसिबी बाइबलमा लेखेको छ, हाम्रो नेपाली साधारण बाइबलमा चाहिँ यद्यपि है अथवा तापनि भन्ने शब्द लेखेको छ। परिस्थिति जस्तै भए तापनि म मेरो यहोवेमा, मेरो करारको परमेश्वरमा म भर पर्छु र मेरो उद्धारकर्ता, मलाई उद्धार गर्नुहुने, नयाँ जीवन दिनुहुने परमेश्वरमा म भर पर्छु। अन्तिम कुराहरू, धन्यवादी हुनु विश्वासको एक निर्णय हो, सङ्घर्षबाट भाग्ने उपाय वा केवल भावनात्मक प्रतिक्रिया होइन है। It's not just an expression of our emotions to be thankful or to run away from the struggles that we have every day. तर it's a decision of faith. प्रभु, मैले निश्चय गरेको छु। I have decided to be thankful. No matter what the situation brings, no matter what the life brings before me, but I know whom I have trusted. I know. And He is faithful. यो आनन्द बाहिरी परिस्थितिमा होइन, तर परमेश्वरको अपरिवर्तनीय स्वभावमा जरा गाडिएको भरोसामा आधारित रहेको छ। This joy of knowing God, परमेश्वरलाई चिन्ने, परमेश्वरको विश्वासयोग्यता जान्ने, बुझेको हृदय है, त्यो आनन्द it's rooted, it's grounded in the deep rooted trust है, परमेश्वरको अपरिवर्तनीय स्वभावमा गहिरो जरा गाडिएको भरोसामा आधारित छन्। हबक्कुकले भन्छ, मेरो उद्धारकर्ता परमेश्वर, परमेश्वर जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति र आशाको स्रोतको रूपमा हबक्कुकले हाम्रो अगाडि प्रस्तुत गर्छ। तपाईँ र मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति र आशाको स्रोत को हुनुहुन्छ? हामी मान्छेलाई हेर्छौँ, अलिक हुने खाने व्यक्तिलाई हेर्छौँ, अलिक गर्नु सक्ने गण्यमान्य कुरालाई हेर्छौँ, अनि ती व्यक्ति चाहिँ हाम्रो जीवनको सबैभन्दा इम्पोर्टेन्ट व्यक्ति हुन्छ। अनि ती व्यक्तिलाई खुसी बनाउनको लागि उसको पुच्छर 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 हामी कुदिरहन्छौँ। मान्छे त हो, कहिले खुसी हुन्छ कहिले हुँदैन, कहिले अँध्यारो कहिले उज्यालो, होइन? अनि वाक्कै दिक्कै हुन्छ अनि हामी फ्रस्ट्रेट हुन्छौँ। तर परमेश्वर उहाँ हाम्रो जीवनको महत्त्वपूर्ण व्यक्ति र उहाँको आशाको स्रोत राख्यो भने हामी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। 19 पदमा भन्छ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। परमेश्वरको शक्ति चुनौतीपूर्ण परिस्थितिहरूमा पनि विश्वासीको धैर्यता र आनन्दको स्रोत हो। The strength of God, परमप्रभु मेरो बल हुनुहुन्छ, is the source of believers' endurance and joy even in the challenging circumstances. परमेश्वरको सार्वभौमिकता र प्रधानमा अडिग विश्वास र भरोसाको मनस्थिति यहाँ देख्दछ। एउटा माइन्डसेट हबक्कुकले राखेको छ। त्यो माइन्डसेट तपाईँ र ममा पनि राख्न आवश्यक छ, हुन आवश्यक छ। एउटा यस्तो मनस्थिति जसले हरेक परिस्थितिभन्दा माथि परमेश्वरमा राखेको मनस्थिति, सही मनस्थिति। अनि यो सही मनस्थिति नै कृतज्ञ जीवनको जग हो। This mindset of trusting God, or mindset of having a true grounded hope in God is the foundation of grateful living. हरेक परिस्थितिमा धन्यवादी मानसिकताले मानिसलाई परमेश्वरमा निर्भर जीवन जिउन मद्दत गर्छ। We live by faith, not by sight. हामी दृश्य कुराद्वारा होइन, तर हाम्रो विश्वासद्वाराबाट जिउँछौँ। अनि हामी यीशुलाई हेर्छौँ, यीशुलाई हेर्छौँ।
We look unto Jesus, जुन रात उहाँ पक्राउ पर्नुभयो, मत्ती 26 अध्यायको 26देखि 28 पदसम्म, जब उहाँहरू खाइरहनु भएको थियो तब येशूले रोटी लिएर धन्यवाद दिनुभयो अनि भाँच्नुभयो र यसो भन्दै चेलाहरूलाई दिनुभयो, लेऊ र खाऊ, यो मेरो शरीर हो। त्यसपछि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले यसबाट पियो। धन्यवाद, धन्यवाद भन्ने दुईपल्ट दोहोरिएको छ यो पदमा। माथि आशीर्वाद भनेर नेपाली बाइबलमा ट्रान्सलेट भएको छ, तर यो धन्यवाद भन्ने शब्द युक्यारिस्ट भनिन्छ है, प्रभु भोज, a thankful Eucharist, having given thanks, परमेश्वरलाई धन्यवाद दिने कुराहरू। र येशूले हरेक परिस्थितिमा धन्यवादी जीवनको सर्वश्रेष्ठ उदाहरण भएर हामीलाई देखाउनु भयो। उहाँको अन्तिम भोजमा क्रुसको मुखैमा पनि उहाँले देखाउनु भएको धन्यवादी हृदयको सर्वोच्च अभिव्यक्तिले प्रत्येक परिस्थितिमा विश्वासीहरूलाई धन्यवाद व्यक्त गर्न प्रेरित गर्छ। It is Christ who is the ultimate motivation to live a life that is thankful. आउनुहोस्, हामी सबै परमेश्वरको अगाडि हाम्रो धन्यवादको हृदय लिएर जाउँ। यो नै परमेश्वरलाई सबैभन्दा ग्रहणयोग्य भेटी हुनेछ। When you come to the church, when you come to the fellowship, when we go to meet people, let's go with the heart full of thankfulness. That is what God accepts an offering acceptable to God. परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।